छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। हिजो मात्र चलचित्र रामायणको ट्रेलर आएको छ। भदौको 21 गतेबाट चलचित्र प्रदर्शनमा आउँदैछ र यो ट्रेलर आइसकेपछि यसले एकदमै धमाका पनि मचाइसकेको छ, किनभने 8 घन्टामा नै 1 नम्बर ट्रेन्डिङमा, त्यसै गरी 20 घन्टा नपुग्दै 1 मिलियनभन्दा बढी भ्युज यो चलचित्रको ट्रेलरले पाइसकेको छ। यो एउटा रेकर्ड पनि हो दाइ, होइन? र आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा जयकिशन बस्नेत नायक पनि, निर्देशक, निर्माता सबै हुनुहुन्छ र उहाँ धेरै धेरै विभिन्न विषयमा बोल्नुपर्ने हुन्छ। दाइ, स्वागत छ सुरुमा तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते र रामायण टिमलाई एकदम धेरै धेरै शुभकामना पनि।
दाइ, रामायणको ट्रेलर आयो हिजो, होइन? हेर्नुभयो होला तपाईँले, होइन?
हेरेँ मैले, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि मैले फेसबुकमा सेयर पनि गरेँ। अहिले तिमीले भने जस्तै होइन, एकदमै रेकर्ड ब्रेक भयो। 20 घन्टा नै होइन, खासमा त ट्रेन्डिङमा आएको त 2 घन्टामै आएको। जस्तै होइन, 2-4 घन्टाभित्रमै ट्रेन्डिङ नम्बर 1 त्यो पनि होइन। अनि त्यसपछि जस्तै अहिले बाहिर हेर्दा त कति 12-13 लाख देखिन्छ होइन, तर भित्रभित्र 2 मिलियन गइसकेको छ अहिले। भनेपछि यो एकदमै 24 घन्टा बित्न नपाउँदै होइन 2 मिलियन क्रस भ्युज हुनु, 2-4 घन्टाभित्रैमा ट्रेन्डिङ नम्बर 1मा आउनु होइन, यो एकदम रामायण पावर हो, पल शाह पावर भन्छु म, रियल हिरो पावर।
दाइ, यो ट्रेलर तपाईँले त हेर्नुभयो, हामी सबैले पर्सनल रूपमा हेऱ्यौँ। आज अब यहाँ एकचोटि दर्शकको माझ हेरेर दाइको हल्का रियाक्सन पनि हेरौँ न ट्रेलरमा है।
फेरि हेर्ने?
फेरि हेरौँ एकचोटि।
म यो रामायणको ट्रेलर 100चोटि देखाइ हेरिदिन्छु, राम्रो छ।
ल दाइ, त्यो प्ले गरौँ दाइ।
ओके,
आज एउटा प्रेमको इतिहास कोरिन्छ। या त रामायण कोरिन्छ या त रावण लेखिन्छ।
यो डायलग सबभन्दा मन परेको मलाई, रामायण कोरिन्छ किनभने यो कलियुग हो। पल शाहको लुक, दुइटै लुक बवाल छ यार। हुन त कुरा काट्नेहरूले दारी जुङ्गा भएन के के पनि भनिरहेछन्, तर त्यो भनाइ मात्र के कस्तो दामी हानेको छ यार पलले।
सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
राइट, मान्छेले डरलाग्दो तालले काटेको छ अरे यो रामायण पनि। श्री श्रेष्ठलाई पनि एकदमै बधाई, धन्यवाद।
है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोई नूर है।
प्रियङ्का कार्की मेरो फेभरेट हिरोइन है।
तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस्।
पूजा शर्मा पनि बवाल।
पहिलो पटक कसैसँग हार्न मन छ।
तिमीले हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जङ्ग।
पहिलो पटक कसैसँग हार्न मन छ, यो पनि मनपर्छ कि मलाई डायलग, केटीलाई भनेको डायलग। पूजा शर्मालाई धेरै राम्री देखाएको छ यो फिल्ममा।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
हो र पाण्डे, दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन अरे।
होइन दाइ। सक्दैन।
हो नि, नारीले चाह्यो भने त्यो पूजा शर्माको डायलग बवाल छ,
रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
दामी डायलग। ट्रेलर हेर्दाखेरि थाहा पाइन्छ तराई बेसमा रहेको फिल्म भन्ने बुझिन्छ है यो, नेपालको तराई भागको। यो रुखमा टेकेर गरे रोलिङ पल शाहको बवाल छ यार।
गमनमहत्वा मृग काञ्चनम वैदेही हरणम जटायो मरणम सुग्रीव सिंहासनम। मेरो प्रेम त्यति कमजोर छैन कान्छा।
पल शाह भर्सेस पल शाह दुईजनाको फाइट पर्दैछ।
प्राणले त तेरो प्राण।
सबले गएर ट्रेलर हेर्नु होला, बवाल छ। पल शाहले हान्यो निधारमै किक पल शाहलाई नै। पल शाहले त्यो लुक, त्यो आँखाको जुन दिएको छ बवाल छ, सिद्धि बवाल।
ओके दाइ, अब
रामायणको लागि ताली
सुरुमा त ट्रेलरै कस्तो लाग्यो त्यसैबाट जाउँ न।
बवाल। मलाई हिजै यो आउन साथ हेर्न साथ मलाई एकदमै मन परेर मैले पहिलोचोटि पहिलो ट्रेलर फर्स्ट सेयर गरेँ। अनि 1 घन्टापछि हेर्छु, यसो हेर्छु त होइन ट्रेन्डिङमा आइसकेको छ। 2 घन्टापछि हेर्दा फेरि सेयर गरेँ। अनि फेरि अर्को एकदमै एकदमै चाँडो यति लाखौँ भ्युज आएको होइन, सायद यो पहिलो फिल्म होइन। त्यसपछि मैले तेस्रो पटक पनि सेयर गरेँ क्या, पल शाह जिन्दाबाद भन्दै, किनभने पल शाहले आफ्नो पावर देखायो क्या।
जस्तै केही समय अगाडि पल शाहको एउटा फिल्म आएको थियो पूजा सार्की होइन, त्यो फिल्म पनि चल्यो, तर त्यसमा त तिनजना हिरो थियो नि त होइन, प्रदीप खड्का पनि थियो, आर्यन सिग्देल पनि थियो, अनि अलिकति क्रेडिट सबैतिर बाँड्यो। तर मैले त्यो बेला नि भनेको थिएँ पल शाहकै फ्यानहरूले गर्दाखेरि पूजा सार्की फिल्म पनि राम्रो थियो होइन, तर विशेष गरी पल शाहकै फ्यानहरूले हेरेर पनि त्यो फिल्म हिट भएको होइन। र यो रामायणमा अलिकति के होला के होला अनि कति मान्छेलाई थियो क्या, मलाई पनि धेरैले भन्नुहुन्थ्यो, भेटेर पनि भन्नुहुन्थ्यो, म्यासेजबाट पनि भन्नुहुन्थ्यो होइन। अब यो ट्रेलरले देखाइसक्यो होइन, पल शाह एक्लै आउँदा पनि होइन केही गर्छ फाड्छ भन्ने चाहिँ ट्रेलरले देखाइसक्यो। हुन त एकजना पल शाह नआउनु, दुईजना डबल रोल छ होइन। यो फिल्मले के न के गर्छ, किनभने यो चलचित्र क्षेत्रको इतिहासमै यति धेरै भ्युज आएको यो पहिलोपटक हो। अझ पछि के कति हुन्छ थाहा छैन होइन।
यसमा
यो एकदम छोटो समयमा धेरै भ्युज, चाँडै ट्रेन्डिङ भनेको भने यही फिल्म हो रामायण।
जस्तो पल शाह दुईटा डबल रोल छ होइन, हिरो पनि भिलेन पनि, तपाईँलाई चाहिँ कुन मन पर्यो विशेष गरी?
मलाई दुइटै मन पऱ्यो। मलाई विशेष गरी मैले ट्रेलर हेर्दा पनि भनेको थिएँ होइन, पल शाहले जुन त्यो हिँड्दा पनि अर्कै लुक दिएको छ कि त्यो आँखाको के, त्यो आँखाको हेराइहरू ऊ होइन एकदम राम्रो छ। मलाई दुइटै लुक राम्रो लाग्यो, त्यो कपाल लामो भएको पनि राम्रो लाग्यो, दारीवाला होइन। हुन त कतिले धेरैले कुरा काटिरहेको छन् पल शाहले के अरे को नक्कली दारी, नक्कली नै हो त, नक्कली नक्कली के हुन्छ त होइन। किनभने यो फिल्ममा रामायण भन्ने फिल्ममा जुन पल शाहले लगाएको दारी कपाल छ नि त्यो बम्बईबाट मगाएको थियो क्या। तर मान्छेहरूको हेर्ने दृष्टिकोण के भने पल शाहको त दारी जुङ्गा छैन होइन, उसले कहिले पनि दारी जुङ्गा पाले कसैले देखेन। अनि उसले साँच्चीकै त्यो पालेर खेला भए पनि होइन त्यसलाई नक्कली नै भन्थे मान्छेहरूले। त्यसमाथि यो फिल्ममा उसले पाल्नै मिल्दैन थियो, किनभने होइन एउटा क्यारेक्टर बिना दारी जुङ्गाको छ, एउटा क्यारेक्टर दारी जुङ्गाको छ, त्यो भएपछि होइन नक्कली दारी जुङ्गा हाल्नै पर्ने थियो। र मैले सुनेअनुसार सुदर्शन थापाले भनेअनुसार हिजो मेरो फोनमा कुराकानी पनि भएको थियो सुदर्शनसँग होइन, मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ उहाँ होइन। त्यो पल शाहले लगाएको दारी भोला भन्ने फिल्ममा अजय देवगनले बम्बईमा जुन ठाउँबाट त्यो दारी र कपालहरू हालेको थियो नि त्यही ठाउँबाट मगाएको थियो, किनभने सुदर्शन थापा पूजा शर्माले होइन यसमा कम्प्रोमाइज केही पनि गरेको छैन। तर अब खोट लाउने ठाउँ कहीँ पनि छैन होइन। पल शाह अब रोमान्टिक रोल गरिरहेको मान्छे एक्सन रोलमा पनि जम्दियो। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि त्यो टिजर आएदेखि नै गीत आएदेखि नै होइन दारी जुङ्गा भएन, दारी जुङ्गा भएन। अब त्यो एकदम त्यो रिस गर्नेहरूले भनेको डाहा गर्नेले भनेको मात्र लाग्छ होइन। उसलाई दारी जुङ्गामा पनि सुहाएकै छ।
होइन, के कुरा आयो भने
यहाँ त यो अनुसारले त के हुन्छ भने होइन, कुनै फिल्ममा मान्छे मार्नु पऱ्यो, अर्को फिल्ममा त्यही कलाकारले खेल्यो नि त्यो फिल्ममा त मान्छे मरेर रहन्छ भन्न पनि बेर लाउँदैन, यस्तो चालु गरिदिन्छ।
होइन, यहाँ के कुरा आयो भने जस्तो नक्कली त राख्नै पर्यो होइन, तर त्यो चाहिँ अलिकति नक्कली सिधै देखियो, नक्कली जस्तो अलिक सुहाएन भन्ने कुरा आयो।
होइन, मलाई चाहिँ लागेन, किनभने होइन दारी जुङ्गा हालेको फिल्म मैले धेरैको हेरेको छु होइन, अहिलेसम्म हिन्दीमा पनि देखाएको छु, बलिउडका फिल्महरूमा, नेपालीमा पनि देखाएको छु होइन। जस्तै डाइलग डेलिभरी गर्दाखेरि होइन, एक्सन गर्दाखेरि, डान्स गर्दाखेरि समेत होइन दारी जुङ्गाले कुनै डिस्टर्ब गरेको छैन भनेपछि होइन त्यो राम्रै क्वालिटीको दारी कपाल जुङ्गा ल्याएको रहेछ होइन। त्यो अब त्यो एउटा त्यो खोट लाउने बाटो मात्रै हो होइन। रामायणले फाड्ने भइसक्यो, ट्रेलरले थाहा देखाइसक्यो। भदौ 21 गते अल नेपाल, नेपाल मात्रै भन्दैन विश्वव्यापी रूपमा पल शाहको रामायणले चाहिँ फाड्नेवाला छ।
ओके, त्यसै गरी कतिले के भनेछन् भने जस्तो पल शाहको जस्तो नेगेटिभ क्यारेक्टर जुन छ त्यसमा अलिकति भोइसमा अलिकति अझै चेन्ज ल्याएको भए हुन्थ्यो, अलिकति अझै बोल्ड भोइस ल्याएको भए हुन्थ्यो भन्ने छ। तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यही त भनिहालेँ नि, यो दारी जुङ्गा भनेको त त्यही हो होइन। अब पल शाह त पल शाह नै हो, चाहे नेगेटिभ क्यारेक्टर गरोस् चाहे पोजिटिभ क्यारेक्टर गरोस् होइन। अब जुन पल शाहको भोइस छ अब त्यसमा उसैले डबिङ गरेपछि त त्यही नै भोइस आउने भयो। तर होइन अब पल शाह खेला ठाउँमा राजेश हमालको भोइस चाहियो भनेर त भएन नि त होइन, अथवा अरू कुनै हिरोको भोइस चाहियो भनेर त भएन नि त, सलमान खान खेला फिल्ममा अमिताभ बच्चनको भोइस चाहियो भनेर त भएन नि त
होइन, भोइस त एउटै भयो, तर अझै बोल्ड जस्तो शाहरुख खानको हुन्छ नेगेटिभ क्यारेक्टरमा अलिक बोल्ड भोइस आउँछ, त्यस्तै पलले पनि अलिक मिहिनेत गर्नु पर्थ्यो भन्ने कुरा आएको
होइन। होइन, त्यसमा नि म यसमा एउटा उदाहरण दिन्छु। शाहरुख खानको अहिले आएर बल देखिन्छ, पहिला पहिला डर बाजीगर खेल्दाखेरि उसको नि त पातलो भोइस थियो, आ गरेर के अरे हाँस्थ्यो, टेम्पो स्टार्ट भएको थियो, हामीले त पहिला त्यो भन्थ्यौँ, तर पछि त्यही स्टाइल भयो। अनि अर्को कुरो होइन, पल शाह शाहरुख खानलाई दाँतै मिल्दैन, किन शाहरुख खान त 60+ मान्छे हो होइन, भने मतलब भोइसमा क्या, भोइसमा जस्तै शाहरुख खान भनेको 60+ भइसक्यो मान्छे, उसको अलिकति भोइसमा मेच्योर पनि आइसक्यो।
थियो। दाजेको होइन, तर मतलब भोइसमा भनेको।
पल शाह भनेको 30-35 वर्षको केटा हो होइन, त्यो हिसाबले अनि शाहरुख खानको अथवा पल शाहको भन्ने हुँदैन, उसले जति गरेको छ राम्रो गरेको छ। मलाई चाहिँ एकदमै बवाल लाग्यो। भदौ 21 गते फाड्नेवाला छ फिल्मले।
ओके, त्यस्तै यो फिल्म चाहिँ अब जस्तो भनौँ न तराईको कथा छ होइन, तर अब यसमा जस्तो प्रियङ्का कार्कीको त हिन्दी डायलग पनि ट्रेलरमै छ, अझ एउटा गीत त हिन्दीमै छ अरे भन्ने पनि अब जुन एउटा आउँदैछ निकिता चन्दको नाचेको गीत, त्यो त हिन्दीमा छ अरे भन्ने पनि कुरा छ होइन, भोजपुरी होला होइन।
हिन्दी होइन, भोजपुरीमा छ जस्तो लाग्छ मलाई।
अब कतिले चाहिँ यो फिल्म नेपालीपन भएन यताउता भन्ने पनि कुरा गरिरहेका छन्, यो त हामीले साउथमा हेरिसकेका छौँ, के हेर्ने भनेर पनि भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, मलाई यही कुरा चित्त बुझिरहेको छैन कि रामायणलाई नेपालीपन भएन, ऊ भएन भनेर भनिरहेको छ नि। यो कारण चाहिँ मलाई के लाग्छ भने यो अलि तराई बेस फिल्म छ, तराईमा गएर सुटिङ गरियो, तराईकै कथा ल्याइयो होइन। अनि तराई चाहिँ नेपाल होइन र भने हिमाल र पहाड देखायो भने मात्रै नेपाली फिल्म मौलिक फिल्म, अनि तराईमा खिच्यो भने चाहिँ त्यो मौलिक नआउने भन्ने हुँदैन क्या। किन तराई पनि हिमाल पहाड तराई कोही छैन पराई भन्ने त एउटा नारै छ त होइन। तराईमा अझ प्रायः जसो तराई बेसका फिल्महरू बन्दैन थियो होइन। सुदर्शन थापा पूजा शर्मालाई त धन्यवाद दिनुपर्छ, किनभने तराईलाई नै मेन विषयवस्तु बनाएर उनीहरूले एउटा फिल्म बनायो र मलाई जहाँसम्म लाग्छ फिल्म एकदमै बवालमै बनाएको जस्तो पनि लागिरहेछ। त्यही भएर नै यो मौलिकपन भएन ऊ भएन भन्ने कुरो मलाई गलत लाग्छ, किनभने तराई भने पनि हाम्रै देश हो होइन। र जुन गीतको कुरा छ, गीत हो भोजपुरी, भोजपुरी भाषा नि त नेपालीमा छ नि होइन, मैथिली छ, राई भाषा होला, तामाङ भाषा होला, मगर भाषा होला होइन, नेवार भाषा, अनेकौँ भाषा छ नि यो होइन। 4 7 36 वर्णको फुलबारी यतिकै श्रीपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने होइन नि त। त्यो हिसाबले होइन अब तराई बेचमा छ, अनि के भन्यो प्रियङ्का कार्कीले हिन्दीमा बोल्यो भन्ने छ नि त होइन। अब तराई बेचमा, तराईमा हिन्दीमै कति ठाउँमा बोल्छन्, यहाँ कति नेताहरूले होइन शपथ, मन्त्रीको शपथ खाने बेलामा त हिन्दीमा बोल्छन्, अनि फिल्ममा केही डायलगहरू हिन्दीमा आयो भनेर त्यो कुरा काट्नु जरुरी जस्तो लाग्दैन मलाई, किनभने फिल्म राम्रो बनेको छ।
ओके, त त्यस्तै अब पल शाहको जुन एक्सनको अब चर्चा छ अहिले होइन, कति मैले कमेन्ट देखेको थिएँ अब निखिल उप्रेती विराज भट्टपछिको एक्सन हिरो अब पल शाह हुन्छ भनेर पनि कमेन्ट आइरहेको छ, के लाग्छ तपाईँलाई त्यस्तो?
त्यो कमेन्ट गर्नेहरूलाई धन्यवाद, किनभने म पल शाहको फ्यान हो होइन। पल शाहलाई जसले तारिफ गर्छ म त्यसलाई धन्यवाद दिइहाल्छु होइन। पल शाहले साँच्चै नै एक्सन राम्रो गरिरहेको छ, जस्तै ट्रेलरमा सबै चिज त हालेको छैन, तर एउटा त्यो रुखमा दौडेर गएर होइन, फेरि त्यो रुखको मुढाहरूमाथि दौडेर त्यो एकदम गाह्रो सर्ट हो क्या त्यो। हुन त त्यसमा वायर लगाइया होला, त्यो के गरे होला होइन, तर त्यो वायर सर्ट भने एकदमै गाह्रो, हामीलाई थाहा छ नि त, किनभने हामीले धेरै फिल्ममा गरिसकेका छौँ। मुढै मुढाबाट दौडेर गएर अर्को रुखमा दुइटै खुट्टा टच गराएर उसले ब्याक रोलिङ गरिरहेको छ क्या, त्यो एकदम माइन्ड ब्लोइङ सर्ट हो साँच्चै नै। त्यो निखिल उप्रेतीले गर्ने लेभलको एक्सन हो क्या त्यो। अनि अर्को पनि एउटा किक हानेको छ उसले, त्यो अरूले बटरफ्लाई स्वाट्ट हान्छ भने उसले होइन ढल्केर हान्दैछ कि खेलाडीले हेर्छ, पल्सा आफैले हानेको छ फेरि त्यो भयो। त्यसपछि पल्सा भर्सेस पल्साकै फाइट छ, एउटा पल्सालाई अर्को पल्साले गएर जुन घुँडाले त्यो निधारमा किक हान्छ त्यो नि गाह्रो किक हो क्या। पल्साले धेरै ए तिन चारवटा सर्ट देखाएको छु मैले किकहरूको होइन, किकहरू साँच्चै नै एकदमै राम्रो फाइटर पनि हो पल्सा भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ। तर मलाई थाहा थियो पल्साले राम्रै फाइट खेल्छ भनेर, एकदम फुर्तिलो मान्छे हो क्या। एकचोटि पल्सा हामी एकचोटि फुटबल खेल्न गएको थियौँ कि म्याच, अनि पल्सा हामी एउटा ग्रुपमा थियौँ अनि अन्य मान्छेहरू अर्को ग्रुपमा थियो, लगभग 2-4 वर्ष भयो होला होइन। अनि त्यहाँ होइन सबैभन्दा फुर्तिलो मान्छे नै पल्सा थियो क्या फुटबलमा। ब्याकी बन्न नि आउन भइरहेको हुन्छ, मिडफिल्डर पनि खेलेर आउँछ, गोल हान्न पनि पुगिरहेको हुन्छ क्या। ए उता उता दौडिन्छ, उता दौडिन्छ, मैले भने पनि थिएँ पललाई, ए पल थाक्दैन तिमी भनेको थिएँ कि। एकदमै एकदमै त्यो फरवर्ड मान्छे हो क्या हाम्रो पल्सा भने। उसले फिल्ममा यो ट्रेलरमा त जति आयो त्यो ट्रेलर भनेको त जम्मा 3 मिनट चान्चुनको त छ होइन, फिल्ममा अझ केही गुदी छ जस्तो लाग्छ होइन। अब यो फिल्म त फर्स्ट डे फर्स्ट सो हेरिन्छ होइन, पुरा साथीहरू ग्याङ लगेर हेरिन्छ, किनभने यसमा मेरा थुप्रै मनपर्ने मान्छेहरू छ। एक नम्बरमा पल्सा, मैले धेरै इन्टरभ्यूमा भनेको छु, म प्रियङ्का कार्कीको एकदमै फ्यान हो क्या पहिल्यैदेखि। उहाँले फिल्म खेल्नुभन्दा अगाडिदेखि, उहाँले टेलिभिजन चलाउने बेलादेखि हो, उहाँले के घरपेटी भयो, अनि त्यसपछि एकचोटि इमेज च्यानलमा एउटा त्यो पुरस्कार विन गर्ने त्यो एउटा प्रोग्राम पनि चलाउनु भएको थियो, तपाईँहरूलाई याद छ कि छैन पनि होइन। त्यहाँ म कति फोन लाउँथेँ क्या त्यो पुरस्कार जित्नलाई होइन क्या, प्रियङ्का कार्कीसँग बोल्नुको लागि। अनि म एकदमै होइन इमेज कलकान्तिपुर होइन, कलकान्तिपुर त सुरज सिंह ठकुरी इमेज च्यानलमा थियो कि, इमेज च्यानलमा त्यो एउटा पुरस्कार दिने क्या दर्शकहरूलाई, त्यो टाइपको प्रोग्राम चलाउनु, त्यो बेलादेखिको फ्यान हो क्या म प्रियङ्का कार्कीको।
पछि आयो।
प्रियङ्का कार्की नै छ। त्यसमाथि मेरो एकदमै मिल्ने मित्र सुदर्शन थापा, नेपालको होइन एकदमै राम्रो डाइरेक्टरमा उसलाई गनिन्छ, टप 5मा डाइरेक्टर नाम लिने भने सुदर्शन थापाको नाम पर्छ, सुदर्शन थापाको डाइरेक्सन होइन। अनि अर्को मेरो सबैभन्दा मिल्ने मेरो राइटर डाइरेक्टर सबै के के भनौँ, शिवम अधिकारी, उहाँको स्क्रिप्ट, अर्को पूजा शर्मा प्रोड्युसर। यति भए मलाई यो 5-10 चोटि हेर्नलाई यो फिल्मको लागि मलाई बहाना पुगिसक्यो। एकचोटि पलको लागि हेर्छु, एकचोटि प्रियङ्काको लागि हेर्छु, एकचोटि पूजाको लागि हेर्छु, एकचोटि सुदर्शनको लागि हेर्छु, एकचोटि शिवमको लागि हेर्छु क्या।
ओके दाइ, जस्तो मैले अघि भने नि, अब जस्तो अहिलेको जेनेरेसनमा जस्तो अब धेरै जति पनि नायकहरू छन् एक्सन हिरो चाहिँ भएन भन्ने भयो नि त। जस्तो कुनै बेला निखिल विराज भट्ट अरू थुप्रै थिए होइन, थुप्रै थिए होइन, अहिले चाहिँ आएनन् आएनन् भन्ने थियो।
रमित ढुङ्गाना थियो, अब आउँदैछ नि, पल शाह आइसक्यो,
पल्सा अब त्यो निखिल प्रति विराज भट्ट बन्छन् त अब त्यो लेभलको एक्सन हिरो।
उसले गर्न सक्छ भने रामायणबाट प्रमाणित गरिदिइसकेको छ। अनि अर्को हाम्रो विराज भट्टको छोरो आउँदैछ अहिले एक्सन रोलमा होइन, बाह्र गाउँ भन्नेबाट, उसले पनि के गर्ला। एक्सन हिरो पनि चाहियो कि, किनभने म आफैलाई पनि एक्सन फिल्म मनपर्छ क्या। म अझ यो बिचमा यो एकदम लभ स्टोरी के चाहिँ त्यो एकदम हुन्छ नि त्यो टिपिकल टाइपको फिल्म बन्न थालिरहेको छ नि त, त्यो कारणले अलिकति म फिल्मबाट टाढा भइरहेको। एक्सन जस्तै रामायण चल्यो भने होइन, अथवा बाह्र गाउँ चल्यो भने होइन, म पनि यो तिहारपछि अर्को फिल्म घोषणा गरिदिइहाल्छु। मलाई साँच्ची नै भन्दाखेरि मलाई होइन एक्सन फिल्म मनपर्छ क्या। एक्सन फिल्म बनाउनु गाह्रो छ है फेरि। जस्तै रामायणको हाम्रो ट्रेलर हेरेको छौँ नि, 3 मिनटको ट्रेलर हेऱ्यौँ होइन, तर फिल्म बनाउने मान्छेलाई थाहा छ कि त्यो 3 मिनटमा जस्तै मैले महसुस गरिसकेँ कि होइन यो फिल्ममा करोडौँ खर्च भएको छ भनेर क्या। किनभने फिल्ममा सबभन्दा बढी खर्च हुने भनेको होइन फाइटमा हो, त्यसपछि गीतमा हो। रामायणमा जस्तै अस्ति एउटा गीत आयो, कति खर्च गरिरहेको छ, सेटै त्यत्रो दामी भव्य बनाएको छ, फाइट त्यस्तो बवाल छ, अझ त्यो भिएफएक्स कति छ। भिएफएक्स भनेको होइन पर सेकेन्डको होइन, पर सेकेन्डको पैसा दिनुपर्छ क्या, एक सेकेन्डको, एक सेकेन्डको यति, 2 सेकेन्डको यति धेरै हुन्छ क्या। एकदमै खर्च गरिरहेको छ क्या रामायणमा। दिल खोलेर यो फिल्म बनेको छ। सुदर्शन थापा, पूजा शर्मालाई सबले साथ दिनुपर्छ, पल शाह त पल शाह भइ नै हाल्यो होइन। एकदम मेहनत गरेको फिल्म चाहिँ ट्रेलरबाट थाहा हुन्छ क्या। मैले अहिले पनि भनिहालेँ, रोमान्टिक फिल्म सजिलो छ क्या, फिल्म पनि चाँडै सिद्धिन्छ। रोमान्टिक फिल्महरू अथवा यो टिपिकल फिल्महरू गर्दा होइन 15-16 दिनमा सुटिङ सिद्धिन्छ, किन न गीत हुन्छ न फाइट हुन्छ। सबभन्दा बढी टाइम लाग्ने, खर्च लाग्ने अहिले पनि मैले भनिहालेँ फाइट र गीत हो क्या। 5 मिनटको फाइट हामी कुनै फिल्ममा हेर्छौँ भने त्यो 5 मिनटको फाइट खिच्नलाई हामीलाई होइन 5 दिन 7 दिन लाग्छ। एउटा गीत खिच्नलाई म्युजिक भिडियो पनि एक दिनमा सिद्धिन्छ त फिल्मको गीत भनेको होइन केही नभए पनि 3-4 दिन लाग्छ क्या। त्यो भएर होइन एकदमै रामायणमा होइन दिल खोलेर खर्च पनि गरिएको रहेछ। सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ। मैले अझै त्यो तराई मुलका त्यो सायद भिलेन बनेर खेल्नु भएको कि जस्तो लाग्छ मलाई होइन। उहाँहरू पनि कस्तो एकदम नेचुरल देखाएको छ कि
प्रकाश शाह, प्रमोद अग्रहरी।
जति हुनुहुन्छ एकदमै नेचुरल देखिरहेको छ कि। यो फिल्म जस्तै पल शाहका फ्यानहरूले हेर्छन् नै त्यो थाहा छ होइन, हेर्ने मात्र होइन क्या, टुटेर जानुहोस् भन्छु क्या म भदौ 21 गते।
ओके।
किनभने होइन यो फिल्म चलेन भने पल शाहलाई अलिकति गाह्रो पर्छ नि, किनभने अस्ति एउटा फिल्म त हिट भइसक्यो त त्यसमा 3 जना हिरो थियो। पल शाह नै चलेको हो भने हामीले अब साबित गर्नुपर्छ भदौ 21 गते क्या। अझ विशेष गरी म तराईका दर्शकहरूले त एकचोटि हेर्नै पर्छ।
ओके दाइ, जस्तो अब हामी अन्तिममा छौँ होइन, जस्तो यो फिल्म अब पहिला अनमोल केसीलाई लिएर बन्ने कुरा थियो होइन, अब ट्रेलर हेरिसकेपछि अहिले चाहिँ टिजर ट्रेलर आइसकेपछि तपाईँलाई चाहिँ के लाग्छ, अनमोल केसीले जुन पलले गरेका छन् योभन्दा राम्रो गर्न सक्थे या यति गर्न सक्थे सक्थेनन्, र अनमोललाई चाहिँ अब पछुतो हुन्छ कि हुँदैन फिल्म छोडेर?
हो होइन, छोडिसके अनमोललाई नि किन पछुतो हुनु र होइन, उसलाई गर्न मन नभएर न त छोड्यो होला होइन। त्यो कारणले जस्तै अनमोल भए भए उसले अनमोलले आफ्नै तरिकाले गर्थ्यो होला होइन, अब पलले आफ्नै तरिकाले गरिरहेछ। त्यो हिसाबले होइन यो भए के हुन्थ्यो ऊ भए के भन्नु हुन्थ्यो भन्ने छैन। दुवै मेरा भाइहरू हुन्, भतिजहरू हुन् होइन। अनमोल केसी नि मेरो एकदम नजिकको मान्छे हो, पल शाह पनि मेरो एकदम नजिकको मान्छे हो होइन। मलाई अनमोल भए पनि केही हुँदैन थियो, पल भए पनि केही हुँदैन थियो। जस यो रामायण भन्ने फिल्म चल्नु पऱ्यो, किनभने सुदर्शन थापा, पूजा शर्मा भनेको होइन फिल्म लाइनमै के गर्छु भनेर यत्रो वर्षदेखि होइन खटेर पुरा लागेर हिँड्नु भएको छ क्या। त्यही भएर होइन पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की त कलाकारहरू त भइ नै हाल्यो, प्रमोद अग्रहरी लगायत अरू को को हुनुहुन्छ होइन। सुदर्शन थापा एकदम ऊ पनि त अहिलेको यो के अरे यङ पिँढीमै पर्छ, उसले पनि त विदेश जान सक्थ्यो होला, विदेशतिर गएर के पैसा कमाऊ अथवा केहीहरू भन्न सक्थ्यो होला। तर सुदर्शन थापा पनि होइन नेपाली फिल्मलाई नै के गरौँ भनेर होइन ऊ पनि बसिरहेछ होइन। सुदर्शन थापाको लागि पनि यो फिल्म हेर्नै पर्छ। एउटा राम्रो एक्सन फिल्म बनिरहेछ जस्तो लागिरहेछ मलाई होइन। अब हेरौँ भदौ 21 गते के हुन्छ। ट्रेलर टिजर बवाल छ, गीत पनि एउटा गीत आयो त्यो बवालै छ। अब अरू गीतहरू पनि आउला, रोमान्टिक गीत छ अरे, भोजपुरी गीतहरू छ अरे होइन, त्यो पनि आउन पाइन्छ होइन। रामायणलाई एकदमै अग्रिम शुभकामना र सुदर्शन थापा र पूजा शर्मालाई धन्यवाद, यति राम्रो फिल्म बनाइदिनु भएकोमा।
ओके दाइ, जस्तो अब अहिले एउटा नयाँ दाइको एउटा लफडा जस्तो भनौँ या एउटा कुरा आइरहेको छ सामाजिक सञ्जालमा, विराज भट्ट र जयकिशनको लफडा भन्ने कुरा आइरहेको छ, यो के हो दाइ खास कुरा?
के को
तपाईँहरू बिचको दुश्मनी किन, यो किन यस्तो भइरहेको छ?
होइन, मेरो केही दुश्मनी छैन, विराज पनि आफ्नै मान्छे हो। विराजसँग दुश्मनी भयो भने मैले एक्सन हिरो समीर भट्ट आइसक्यो भनिरहेको छु त होइन। तर यिनीहरूको चाहिँ खै किन यो यिनीहरूको यो घटिया दिमाग चलिरहेको छ मलाई थाहा छैन होइन। मैले त्यो टिजर हेरेपछि ल मेरो कुरा छोडिदिउँ, सबिताले अस्ति एउटा त्यो सतीदेवीको प्रिमियरमा के भन्दै थियो भने होइन, टिजर अलि भएन समीर भट्टको स्टाइलले। समीर भट्ट विराज भट्टको छोरोले धेरै चिज गर्न सक्छ र त्यो फिल्ममा गरे पनि होला, त्यो चिज किन नल्याएको, अब ट्रेलरमा ध्यान दे भनेर सबिताले भन्दा सबितालाई गाली गरिरहेछ। मैले सबै राम्रो छ भन्दा भन्दै मलाई गाली गरिरहेछ होइन। यिनीहरूको खै के किन यिनीहरूको दिमाग खुसिया हो कि होइन, दिमाग पन्चर भयो कि होइन, यो बुढेसकाल लगाएर बौला हो कि मलाई थाहा छैन होइन। यो बारेमा म कुरै गर्न चाहन्न, किनभने यिनीहरूको त्यो फ्यान फलोवरहरू पनि यति घटिया रहेछ कि होइन। हिजो मैले एउटा इन्टरभ्यूको मुनि हेरेको थिएँ होइन, गाली गर्ने मलाई गर्न होइन, त्यहाँ यसको छोरीलाई त डट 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 के लेखाएको छैन, त्यही के अरे के भन्छ कमेन्टलाई होइन लाइक गर्ने 500-600 जना छ क्या, थुक्क साले गधा भाते चोर उल्लु पाजी हो होइन। तिमीहरूले देखाइरहेको छौ नेपालीहरू यस्तो घटिया हुन्छ भनेर यस्ता मान्छेहरूले गर्दा थाहा हुने हो क्या। त्यही भएर होइन यिनीहरूको फिल्मलाई बुस हान्ने काम नगरौँ। यो अस्तिदेखि मैले किन गरिरहेको थिएँ भने कुनै दिन आउला होइन, तर म यो 12 गाउँ विराज भट्ट समीर भट्टको बारेमा, भट्ट होइन भट्ट, समीर भट्ट विराज भट्टको बारेमा केही बोल्न चाहन्न। जस्तै त्यसका मान्छेहरूले मलाई कैयौँ मेसेजहरूमा धम्की पनि हानिरहेका छन्। अहिले मैले धम्की हानेर आइज नि त बानेश्वर भनेर पठाउँदै, एक बाउले जन्माएको छोरो हो भने तेरी आमा फलानु होइन भने आइज मसँग भेट्न भनेर मेरो नम्बर पठाउँदैन, आउँदैनन्। फेरि
तपाईँले बोल्नुभयो त कता अस्ति बिहारी के भन्नुभएछ कता अन्तर्वार्तामा,
मैले बिहारी कहाँ भने बिहारी फिल्म खेल्ने बिहारी बाबु पो भने हो त मैले त्यो भनेको।
त्यही कुरालाई पनि अहिले ट्रोल भइरहेको छ।
तर होइन यो बेकार यिनीहरूको फिल्मलाई प्रमोसन गर्ने काम नगरौँ, मैले त गरिदिन खोजेको थिएँ होइन, तर जस्तो जस्तो मान्छे त्यस्तै त्यस्तै फ्यान हुँदो रहेछन् होइन। जस्तै मैले केही समय अगाडि फर्की फर्किएर पुजार सार्की जुधाएको थियो नि त, एकतिर 3जना हिरो थियो, एकजना एकतिर अनमोल मात्रै थियो। मैले अनमोलको एकदम सपोर्ट ल्याएको थिएँ कि त्यहाँ पल शाहका फ्यानहरूले पनि मलाई केही भनेनन्, आर्यन सिग्देलका फ्यानहरूले पनि केही पनि भनेनन्, प्रदीप खड्काका फ्यानहरूले पनि केही पनि भनेनन् क्या। जयकिशन दाइ तपाईँले सही गर्नुभएको छ, किन यतापट्टि 3जना हिरो अलरेडी छँदैछ, अनमोललाई साथ दिनुपर्छ भनेर भन्थ्यो क्या। मान्छे अनुसारको फ्यान हुँदो रहेछ क्या। अब यसको लेभल अब त्यो हेर न त्यो कमेन्ट, त्यो मिडिया ताजा खबर छ त्यो एउटा इन्टरभ्यू त्यहाँ होइन, यसको छोरीलाई फलानु फलानु यस्तो यस्तो गर्छु भनेको छैन, त्यहाँ 500-600 जनाले लाइक गरेको छ क्या, भ्यू छ 12-15 हजार, कमेन्ट कति के। अनि यस्ता घटिया मान्छेहरूको बारेमा म बोल्नै चाहन्न होइन। दम छ भने आइज मसँग भेट होइन।
लोके दाइ, तपाईँ र विराज दाई बिच सम्बन्ध कस्तो छ अहिले?
मेरो भेट नभएको वर्षौँ भइसक्यो, उसले भोजपुरी फिल्म खेल्न गएपछि मेरो भेट भएको छैन।
कहिले त्यस
बिचमा एकचोटि हाम्रो सिने जोनमा भेट भएको थियो, त्यति हो।
यो दुश्मनी भएको तपाईँहरू बिचकै के हो यो कुरा चाहिँ?
यिनीहरूले नबुझेर हामी यसो छोरो राम्रो होस्, समीर भट्ट एउटा एक्सन हिरोको रूपमा राम्रो तरिकाले आओस् भनेर हामीले भनेपछि त उनीहरूले ट्रेलरमा अब मिहिनेत गर्दैछ नि त। मैले सुनिरहेको छु होइन, ट्रेलरै उनीहरूलाई रिजल्ट हानिसक्यो अहिले, अब अर्को नयाँ बन्दैछ अरे। तर उसको कुन लेभलको फ्यान हो त्यो होइन, गाली गर्ने मलाई गर्ने हो नि त, मेरो घरका मान्छेहरूलाई गाली गर्ने हो। यिनीहरूको लेभल त्यहाँबाट थाहा हुन्छ होइन। यो कुरै नगरौँ। रामायण भदौ 21 गतेबाट चल्दैछ, असोज 24 गतेबाट छक्का पन्जा 5 आउँदैछ होइन। एउटा रेकर्ड ब्रेक गर्न सफल हाम्रो दिपक दिपाजीहरू, केदार घिमिरे माग्ने बुढाहरूको होइन, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। त्योभन्दा अगाडि छक्का पन्जा 5 आउनु त टाइम बाँकी नै छ। भदौ 21 गते रामायण हेर्न अवश्य पनि हलमै जानु होला। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्।
ओके, जस्तो 24 गते तिनवटा फिल्म छन् होइन, तपाईँले त छक्का पन्जाको अलिकति बढी नै सपोर्ट गरे
कुन 24 गते? 24 गते एउटै फिल्म छ, फेरि तिमीले त्यही ल्याउनु लाग्छ किन त्यो त्यस्ता घटियाहरूको प्रचार प्रसार गर्छौ?
होइन? ज्वाइँ साहब पनि छ नि त, ज्वाइँ साहब भन्ने फिल्म पनि छ,
त्यो आउँदैन, मैले पहिले भनेपछि आउँदैन भने आउँदैन हो।
आउँदैन?
ज्वाइँ साहब हो कि घर ज्वाइँ हो कि के हो, त्यो आउँदैन।
किनभने अब दिपक र दिपा बिचको त्यो इगो कार्ड जितु नेपालले जुदाएको भनेर कुरा आइरहेको छ।
अब त्यस्तै इगो हो भने आफै फिल्म बनाएर जुदाउने नि त, निर्माताले किन डुबाउने जितु नेपालले? आफूले पहिला रोकडा हाल्नु न, उसले त फिल्म खेलेर पैसा पाइसकेको छ, डबिङ सिकेपछि त पैसा फुल पेमेन्ट हुन्छ कलाकारको, डुब्ने भनेको निर्माता हो। उनीहरूको आफ्नो इगो नि के को इगो हो? जितु नेपाललाई हिरो बनाउने नै दिपक दिपा हुन्, न त जितु नेपाल कुन एङ्गलबाट हिरो हो? जितु नेपाल माग्ने बुढो पनि हिरो हुनसक्छ भनेर त दिपक दिपाले गरे हो नि त, अझ विशेष गरी दिपक राजगिरीले। अनि के को इगो? त्यही भएर होइन इगो लिनुहुन्न, किनभने होइन अब ज्वाइँ साहबको प्रोड्युसर को हुनुहुन्छ उहाँले पनि त करोडौँ पैसा लगायो होला। बुद्धि लगाउनुहोस्, बुद्धि लगाउनुहोस्। बरु एक महिनापछि तिहारमा ल्याउनुहोस् अथवा अरूमा ल्याउनुहोस् होइन। दसैँमा बिदा भन्दैमा चल्छ नै भन्ने छैन नि त। पहिला हाम्रो अनमोल केसीको छड्के टु पनि त बिदा बिदा भनेर डुबे होइन, छक्का पन्जा चारसँग जुधे होइन, तर त्यो फिल्म चाहिँ नराम्रै थियो है फेरि, छड्के टु चाहिँ होइन, टाउको दुखाइको विषयवस्तु बन्दै थियो, एकदम छोटो पनि। मान्छे अहिलेको महँगीको जमानामा होइन, कम्ता महँगो छ टिकट अहिले, टिकटभन्दा अब परिवार लिएर जाउँ, मैले 5जना फिल्म हेर्नु गयो, बच्चा बच्चीले भुटे मकै खाउँ भन्ला, भुटे मकै खाउँ भन्दैछ, अहिले बुझ्दैनन् अहिलेका मान्छेहरूले पपकर्न। अनि भुटे मकैको यहाँ हजारौँ तिर्नुपर्छ फिल्म हेर्न जाँदा, टिकट दर त्यतिकै, अब ट्याक्सी भाडा होला, बस भाडा होला, यदि बाइकमा गएको छ भने बाइकको तेल खर्च, आफ्नै गाडी छ भने गाडीमा पनि त तेल हाल्नु पऱ्यो नि, तेल हालेर गयो। अनि अर्को फेरि त्यहाँ समस्या के छ त पार्किङको, पार्किङमा त्यहाँ सयौँ फेरि पैसा तिर्नु छ। टिकट काट्यो, टिकट काटेपछि भनिहाल्ने भुटे मकैकै यहाँ हजारौँ पर्छ। अनि त्यो तर त्यत्रो गरेर पनि हेर्न जाने दर्शकहरूलाई त सल्युट गर्नुपर्छ क्या। अनि त्यत्रो पैसा खर्च गरेर, समय खर्च गरेर होइन गएपछि त्यो हलमा गएपछि आनन्दले होइन कम्तीमा 2.5 घन्टा त होस् न फिल्म यार। अहिले त घटाउँदा घटाउँदा पैसा जोगाउनुलाई क्या 1 घन्टा, 1 घन्टा 20 मिनट, 1.5 घन्टाको फिल्म बनाउनु थालिसक्यो। नेपाली फिल्म यसरी बिग्रिरहेको छ क्या अहिले। बिचका लाइनै फिल्महरू फ्लप भएको यतिकै होइन क्या, 1.5 घन्टाको फिल्म हेऱ्यो, ए 1.5 घन्टाको यिनीहरूको त्यो चुम्माचाटी हेर्नको लागि यहाँ हजारौँ खर्च गर्ने। यो नयाँ धार भन्नेहरू छैन, फेरि नयाँ धार भन्छन्, के नयाँ धार हो थाहा छैन है। त्यो केटाकेटीलाई खप्टाउँछन्, पुरा ल्याप ल्याप किस खान लाउँछन्, त्यो चाहिँ नयाँ धार रे। फेरि चल्ने भनेको होइन, यो हुन्छ नि इन्टरटेनमेन्ट फिल्मले चल्छ क्या। जस्तै दिपराज गिरीले बनाएको सबै फिल्म चल्यो त।
ओके दिपराज गिरी
सुदर्शन थापाकै पहिला म यस्तो गीत गाउँछु चल्यो, म यस्तो गीत गाउँछु दुई चल्यो, म मेरो एउटा साथी छ चल्यो, कैयौँ फिल्म चल्यो नि त सुदर्शन थापाको नि।
दाइ, दिपकराज ओके दाइ, दिपकराज गिरी जस्तो छक्का पन्जा अब रेकर्ड राख्ने भनेर विधामा ल्याउँछन् सधैँ होइन, यसपालि अलिक डराएका छन् रे भन्ने कुरा पनि आइरहेको छ दाइ। के छक्का पन्जाले रेकर्ड राख्छ कि राख्दैन होला, कति कमाउँछ होला?
पुरै अराजक मान्छेहरू पछि लागिरहेछन्, अलिअलि डर त भयो होला नि, तर होइन दिपराज गिरी, दिपाहरू, केदार घिमिरे माग्नेबाट डराउनु जरुरी छैन। किनभने होइन त्यो कमेन्ट लेखेका मान्छेहरू कहिले फिल्म हेर्नै आउँदैन तिनीहरू होइन। त्यो युट्युबमा आएपछि नि होइन युट्युबमा पनि हेर्दैनन् क्या, युट्युबमा पनि डाउनलोड गर्छन् अनि पछि टाइम भयो होला अनि पालै पालो हेर्ने हो क्या। हलमा टिकट काटेर हेर्न जाने दर्शकहरू भनेको त भगवान् हो क्या, त्यो डराउनु पर्दैन। दिपराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा, निर्मल शर्मा गैँडा, तपाईँहरूको फिल्म फेरि पनि रेकर्ड राख्छ।
तपाईँ बाह्र गाउँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु किन नहेर्नु, म जुनसुकै फिल्म पनि हेर्छु म, तर म कहिले पनि प्रिमियरमा गएर हेर्दिनँ, जहिले पनि म होइन टिकट काटेर हेर्छु। अस्ति एकदम दुईवटा फिल्म चाहिँ हेरेँ मैले, सतीदेवी र कुन चाहिँ फिल्म हो, मोदी बेनी, त्यो चाहिँ एकदमै कर गर्नु भएर म गएर हेरेँ, तर होइन त्यो दुईवटा फिल्म पनि म टिकट काटेर हेरेँ क्या।
मोदी बेनी तिनवटा फिल्म सँगै आयो भने चाहिँ दाइ कुन फिल्म हेर्नुहुन्छ सुरुमा चाहिँ? तिनवटा फिल्म सँगै आयो भने 24 गते
सबभन्दा पहिला भदौ 21 गते रामायणलाई कुरिरहेको छु। जस्तै अहिले भर्खर बिहान म सतीदेवी हेरेर आएँ, अहिले हाम्रो केपी शर्मा ओलीजीसँगै बसेर, हाम्रो सम्माननीय प्रधानमन्त्री उहाँसँगै बसेर अहिले म ऊ हेर्न जाँदैछु नमेटिने गाउँ, हाम्रो सिटिसी मलमा।
नमेटिने घाउ।
यो इन्टरभ्यू सिक्दैन साथ म जाने त्यही नै हो। केपी शर्मा ओलीलाई भेटेर टिकटक खोलिदिएकोमा धन्यवाद केपी बा भनेर होइन एकछिन नारा पनि लगाइदिन्छु म।
24 गते कुन हेर्ने भनौँ न, 24 गते कुरा गरौँ सुरुमा, त्यसपछि
असोज 24 गते छक्का पन्जा 5 फर्स्ट डे फर्स्ट सो सबै हेर्छु, जुन जुन आउँछ। घर ज्वाइँ आयो घर ज्वाइँ पनि हेर्छु, बाह्र गाउँ आउँछ भनिरहेको छ बाह्र गाउँ पनि हेर्छु। मैले भनिहालेँ एक्सन फिल्म मनपर्छ मलाई,
ओके समीर भट्टको थोरै कुरा गरौँ न, कस्तो लाग्यो तपाईँलाई टिजरमा चाहिँ समीर भट्ट?
राम्रो छ एकदम हाइटी हिरो। मैले भनिहालेँ एउटा अस्तिको इन्टरभ्यू पनि भनेको थिएँ, नेपाली फिल्ममा एक्सन हिरोको एकदम खडेरी थियो होइन, समीर भट्टले पुरा गर्छ भने उल्टो मलाई गाली गर्छ यार, कस्तो साला घामटहरू होला त।
कतिले के भन्यो भने जस्तो बलिदानबाट समीर भट्टले जुन डेब्यू गर्दै थिए त्यति बेला जो एउटा पोस्टर पनि आएको थियो, मोसन पोस्टर, एकदमै चर्चा भएको थियो। तर टिजर आएपछि चाहिँ विराज भट्टले चाहिँ बिगार्यो, बरु बलिदानबाटै गराएको भए हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ। मैले पनि त्यही भनेको त हो नि, त्यही रिसमा मलाई गाली गरिरहेको क्या, मैले भनेको पनि त्यही हो, समीर दाइले भने पनि त्यही हो क्या। यो कस्तो घामट क्या यो मान्छे, म चाहिँ विराज भट्टले के
साँच्चै नै बुढेसकाल लाग्यो क्या विराज भट्टलाई।
विराज भट्टले फिल्म बनाउन नजानेका हुन् दाइ कि के हो?
उसलाई घमण्ड, ऊ पहिल्यैदेखि घमण्डीपना धेरै थियो होइन, अरूको अगाडि देखाउन सक्छ मेरो अगाडि चाहिँ देखाउन सक्दैन, एउटा त्यति मात्र फरक होइन। मैले भने पनि त्यही हो क्या, मैले धेरैचोटि भने बलिदानै ल्याइदियो भने क्या। सन्तोष सेन भनेको होइन प्रुफ भइसकेको एउटा प्रोड्युसर डाइरेक्टर हो क्या। अनि त्यो भने अब उसलाई त्यसमा अब इगो आयो, फेरि भनिहाल्यो नि यसको यो मान्छे जति घटिया छ नि यसको फ्यानहरू छन् त्यो महा घटियाहरू रहेछन् क्या। कस्तो कमेन्ट हेर्नु त, सतीदेवीकोमा गएर नि 12 गाउँ लेखाएको छ, नमेटिनी घाउमा गएर नि 12 गाउँ लेखाएको छ है। त्यो अहिले यो अतिले नि खती गर्छ विराज भट्ट, ए सरी भट्ट भनेर भट्ट, अतिले नि खती गर्छ होइन।
किन दाइ त्यो भट्ट भट्ट भनिरहनु भएको छ?
ऊ आफैले राखेको हो त, मैले भनेको भने ऊ आफैले भट्टबाट भट्ट बन्यो भोजपुरी फिल्म खेल्न थालेपछि। समीरलाई पनि भट्टबाट भट्ट बनायो। हेर न मैले गरेर उनीहरूले अहिलेको पोस्टर हेर नि, पहिला पहिला विराज BHATTA आउँथ्यो, उसको अहिले फेसबुकहरूमा पनि त्यही छ, तर उसले फिल्महरूमा किन BHATT राख्यो? इन्डियामा के होला कि महेश भट्टको आफन्त भन्ला कि आलिया भट्टको आफन्त भन्ला कि भनेर त्यो गर्न खोजेको हो, हामीले बुझ्दैनौँ र त्यो कुरो।
त्यही भएर जबरजस्ती मैले बोल्न बाध्य भइरहेको छु क्या।
दाइ पहिला पहिला होइन तपाईँ र विराजजीसँग तपाईँ काम पनि गर्नुभयो भने जस्तो धुममा पनि खेल्नुभयो होइन, तपाईँ थुप्रै फिल्ममा खेल्नुभयो, कस्तो थियो त्यति बेला सम्बन्ध?
15-20वटा फिल्म बढी होला उसँग।
विराज भट्ट चाहिँ कस्तो मान्छे हो तपाईँको नजरमा?
ठिक थियो, सबै राम्रो थियो, अलिकति घमण्डीपना थियो उसले। जस्तै नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिँदैन थियो, त्यो पनि हो होइन। त्यही भएर घमण्डी भन्छु नि त म। जसले विराज भट्ट बनायो उनीहरूलाई कसैको मतलब नगर्ने त्यो त भएन नि त होइन। जस्तै मलाई पहिला 5-7वटा फिल्म म आफैले फिल्म बनाउँदै आफै खेलिरहेको थिएँ, सबै सुपर डुपर हिट भएको थिएँ। तर मलाई बाहिरको फिल्ममा मलाई ब्रेक दिने हाम्रो कृष्ण चापागाई निखिल दाईबाट म जहिले कहिले म उहाँको नाम लिन बिर्सिन्न होइन, त्यो हो नि त। तर त्यही हो, अब के अरे आफूलाई बुढेसकाल लाग्यो भन्दैमा छोरोको भविष्य नबिगार भट्ट साहब, त्यही भन्न चाहन्छु। त्यही हो,
ओके, अब के सल्लाह दिनुहुन्छ अन्तिममा विराज भट्टलाई?
उसलाई सल्लाह दिने मान्छे नै होइन, सल्लाह दिँदाखेरि यत्रो गाली खानु परिरहेको छ। गालीको औकात हेर न, औकात जस्तो मान्छे त्यस्तै त्यस्तै हुँदो रहेछ क्या। मैले अहिले भनेँ नि त, पूजा सार्की र फर्की फर्की सुद्धा नि त मैले अनमोल केसी र फर्की फर्कीको सपोर्ट लिइरहेको थिएँ। हाम्रो त पल छ, हाम्रो कुराकानी पनि हुन्थ्यो, ठिक छ दाइ भन्थ्यो क्या पलले। पल आफैले पनि त फर्की फर्कीको पोस्टरहरू टेलरहरू सेयर गरे होइन, हो नि। उनीहरूको फ्यानको उयोहरू दाइ ठिक छ, यता 3जना छ, अनमोललाई सपोर्ट लिनु पर्थ्यो, तपाईँले लिनुभयो धन्यवाद भनेर मलाई म्यासेन्जरमा मेरो फेसबुक पत्तालाई मलाई म्यासेज गर्नुहुन्थ्यो क्या।
विराज भट्टले अहिले त रामायणको सेयर गरिहाल्नु त, टेलर सेयर गर्नुभएको छ त विराज भट्टले पनि।
मैले स्वीकार गरेँ।
ओके दाइ, हस्।
हेर भाइ, छोरालाई अलिक हिट बनाउनु पर्छ, यसो यसो गर्नुपर्छ भनेर सब मैले भनिदिइरहेको छु नि त। तर यो भट्ट साहबका फ्यानहरूलाई थाहा छैन मैले के गर्न खोजिरहेको छु भनेर होइन। म त दियो हुँ के, दियोले आफै जलेर पनि उज्यालो दिन्छ भन्छ नि त। मैले होइन उसकै फिल्म बाहिर उसलाई प्रमोसन गरिदिइरहेको छु क्या, तर यसले पनि बुझ्दैन, यसका फ्यानहरूले पनि बुझ्दैन।
ओके, तपाईँलाई यो बिचमा विराज दाइले फोन गर्नुभयो कि भएन? यो अहिले यस्तो बोलिरहँदाखेरि पक्कै हेर्नुभयो होला, विराज दाइको फोन आएको छ कि आएको छैन तपाईँलाई?
उसको मेरो कुराकानी हुन्छ होइन, तर उसका फ्यानहरू जुन छ नि एकदम घटिया भयो क्या, त्यो लेभलै भएन।
होइन, फोन आएको छ कि अहिले फोन आएको छ तपाईँलाई? यो बिचमा कुराकानी भयो तपाईँको, तपाईँहरू बिचमा?
त्यो पछि फिल्म आउने बेला अझ बाँकी छ नि त, असोज 24 गते आउनलाई होइन, असोज 24 गतेभन्दा अगाडि भनौँ म केही कुरो भनिहालेँ नि मैले एन्डिङमा भनेपछि म दियो हुँ क्या, आफै जलेर अरूलाई उज्यालो दिने मान्छे हो क्या।
ओके, हस् दाइ।
यो बुझिरहनु छैन। यो भदौ महिना सिद्धिएपछि एकदम व्यापक रूपमा आउँछ, के आउँछ कुर्नु होला। तर यी घटिया फ्यानहरूसँग म डराउँदिनँ होइन, हाल्छौ भने होइन म मेरो स्क्रिनसट पनि दिउँला। यिनीहरूको घटिया फ्यानहरूले मलाई धम्काएका कुराहरू होइन सक्दैनन्।
ओके
फेरि आइज भिडु भन्छ होइन, आन्त भने मेरो अफिसको ठेगाना दिएपछि नम्बर दिइसकेँ, नम्बर दिनुभन्दा ठुलो के गरौँ मैले होइन। मैले एक बाउको ले जन्माएको छोरो होस् भने तेरी आमा यस्तो फलानु होइन भने होइन ल आइज मसँग भनेर मैले होइन म्यासेजमा नम्बर सहित दिएको छु क्या। कुखुरे मुटु सालाहरू। ओके, धन्यवाद, नमस्ते।
ओके, हस् हस्।